धनु राशि। धनु राशिको पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, देश विदेश र संसारको कुनाबाट हामीलाई हेर्नुभएको छ भने र तपाईँको भाग्य सुतेको छ, भाग्य जागेको छैन र प्रत्येक कामहरू गर्दा असफलता मात्र हात लागिरहेको छ र जीवनमा चारैतर्फबाट भाग्यका ढोकाहरू बन्द भएका छन्। लाखौँ करोडौँ कोसिस गर्दा पनि तपाईँलाई सफलता मिल्दैन, धन बचत हुँदैन, रोग ऋण शत्रु आदिले घेरिरहेको छ, दुःखले घेरेको छ, रोग बिमारले घेरेको छ, औषधि खाँदा पनि त्यसको रोग या डाक्टरलाई देखाउँदा पनि रोगहरू पत्ता लाग्दैन भने अनेक प्रकारका समस्याबाट घेरिनु भएको छ। आफ्नै समस्या आफ्नै पीडा। यदि कुनै पनि समस्या जटिलभन्दा जटिल समस्याबाट घेरिनु भएको छ भने घरमै बसी बसी तपाईँले टिप्सहरू अपनाएर धनु राशिका व्यक्तिले गर्नै पर्ने उपायहरू लिएर म उपस्थित भएको छु। र यहाँहरू हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधेश्याम, हर हर महादेव। आउनुहोस् धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने पितमधारी सन्तलाई लिएर तपाईँको कुनै त्यस्ता साधु सन्तहरूबाट तपाईँ अघोरीद्वारा, तपाईँ त्यस्ता सन्तद्वारा अलिकति टाढा बस्नु पर्दछ भनेर धनु राशिका व्यक्तिलाई बताइएको छ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने निसन्देह कुनै शङ्का नगरिकन तपाईँले कुनै गहर गहनाहरू धारण गर्नु हुँदैन। धनु राशिका व्यक्तिहरूले यो धनु राशिका व्यक्तिलाई एकदमै अशुभ मानिन्छ। त्यस कारणले गर्दा धनु राशिका व्यक्तिहरूले यो चिज धारण गर्नु हुँदैन। धर्म स्थानमा धनुराशिका व्यक्तिले घिउ, दही, आलु र कपुर दान गर्नुपर्दछ। यसै गरी कुनै गरिब, दुखी या भिखारी कुनै पनि व्यक्ति छ, त्यस्ता व्यक्तिलाई तपाईँले कहिल्यै पनि निराश गरेर, गाली गरेर, उनीहरूको चित्त दुखाएर फिर्ता गर्नु हुँदैन। केही न केही चिजहरू दिएर मात्रै फिर्ता गर्नुपर्दछ। र यसै गरी गङ्गाजलको सेवन र उसबाट स्नान धनुराशिका व्यक्तिले दैनिक रूपमा गर्नुपर्दछ। तीर्थयात्रा गर्नुपर्दछ। तीर्थयात्रामा या अरू दुखी गरिबहरूको सहायता विशेष गरेर धनुराशिका व्यक्तिले गर्नुपर्छ। यदि जीवनमा प्रगति, सफलता, उन्नतिहरू खोजिरहनु भएको छ भने, नत्र तपाईँको भाग्य रोकिन्छ भनेर पनि बताइएको छ। किनकि अनेक प्रकारका समस्याहरू, बाधाहरू, सङ्कटहरू तपाईँका जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दा यो कुरालाई निकै फलो गर्नुपर्दछ। सत्य र सदा बोल्नु पर्दछ धनुराशिका व्यक्तिहरूले र धार्मिकताको पालना गर्नुपर्छ। कार्य सुरु गर्नु अगाडि पहिला आफ्नो नाकहरू सफा गर्नुपर्छ। गुरु या आफ्नो इष्टदेव र कुलदेवताको आशीर्वाद लिनुपर्छ र 43 दिनसम्म बग्दै गरेको पानीमा तामाको सिक्काहरू प्रभावित गरिदिनु पर्दछ। पहेँलो रुमाल हमेसा आफ्नो साथमा राख्नु पर्दछ। पिता वा पलङ वा कपडाको प्रयोग तपाईँले विशेष रूपमा गर्नुपर्छ। झुटो गवाही, झुटो बोल्ने, झुटो आसमान देखाउने यी कार्यहरू गर्नु हुँदैन। पिपलको वृक्षको र केराको रुखको सेवा गर्नुपर्छ। कुनैलाई व्यक्तिहरूलाई ठगी गर्ने, ब्याजमा पैसा उठाउने आदि कार्यहरू गर्नु हुँदैन। गुरु, साधु तथा पिपलको पूजा हमेसा गर्नाले यस राशिको भाग्य उदय हुन्छ। र यसै गरी बिहिबारको व्रत गर्नुपर्छ। बिहिबारको व्रतको पालन गर्नुपर्दछ। यसै गरी हरिवंश पुराणको पाठ गर्नुपर्दछ। चाँदीको भाँडोमा बेसार लगाएर राख्नुपर्दछ। यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने पहेँलो फुलको बिरुवाहरू घरमा लगाउनु पर्दछ। गरुड पुराणको पाठ गर्नुपर्छ। ब्राह्मण, साधु एवं कुलगुरुको सेवा गरेमा जीवनमा अत्याधिक सफलता धनुराशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब अर्को भिडियो फेरि लिएर उपस्थित हुनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी।